नेपाली कांग्रेस 2007 सालपछिको प्रजातान्त्रिक जनआन्दोलनपछि नेपाली कांग्रेसको इतिहासमा नाम राख्ने हाम्रो बीपी कोइरालाको फोटोलाई हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण नेतागणज्यूहरूबाट, इकाइ सभापतिज्यूहरूबाट फोटोलाई माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेस प्युठान 4 तरुण सभापति साजन लामाज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेस पार्टीका क्षेत्रीय प्रतिनिधि, पाँचै वडाका क्षेत्रीय प्रतिनिधि आफ्ना यथास्थानबाटै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस घर घर जाउँ कांग्रेस जिताउँ अभियानका सुनापति गाउँपालिकाका सभापति श्रद्धेय सभापति जनक खड्काज्यू, त्यसै गरी नेपाली कांग्रेस रामेछापका पूर्व पार्टी सभापति आदरणीय रामचन्द्र खड्काज्यू, त्यसै गरी नेपाली कांग्रेस जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, इकाइ सभापतिज्यूहरू, पालिकाका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, त्यसै गरी विभिन्न भातृ सङ्गठनबाट पाल्नुहुने प्रतिनिधि साथीहरू, रामेछाप जिल्लाका सम्पूर्ण घर, टोल र सबै इकाइहरूमा पुग्ने उद्देश्यका साथ घर घर जाउँ कांग्रेस जिताउँ अभियानलाई सञ्चालन गरिरहेको छ। आज हामीले यसै अन्तर्गत सुनापति गाउँपालिकामा पनि केन्द्रीय परिपत्र अनुसार जिल्लाको निर्णय भए पश्चात हामीले हाम्रो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको नेपाली कांग्रेसलाई यो आउँदै गरेको आसन्न निर्वाचनमा कसरी सफलता प्राप्त गर्न सक्छौँ, कसरी सफलता दिलाउन सक्छौँ भन्नेमा केन्द्रित रहनेछ। अभियानको नाम घर घर जाउँ कांग्रेस जिताउँ। अभियानको समयावधि फागुन 29 देखि चैत्र 29 सम्म एक महिनाको हुनेछ। अभियानको उद्देश्य वैशाख 30 मा हुने स्थानीय निर्वाचनमा मतदातामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न मतदातालाई अपिल गर्दै निर्वाचनको माहौल बनाउने। नेकपाको सरकारको गत 3 वर्ष कार्यकालमा भएका जनविरोधी गतिविधि, असंवैधानिक कदम र भ्रष्टाचार प्रकरण जस्ता जनता समक्ष व्यापक रूपमा राख्ने, प्रतिपक्षमा रहनुपर्ने जिम्मेवारीको बावजुद संविधान रक्षाका लागि बाध्यात्मक रूपमा सरकारमा जानु परेको यथार्थ जनता समक्ष राख्ने। त्यसै गरी अर्को बुँदा छ, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेपछि जनताको जीवन रक्षालाई प्रधान कार्यभार बनाएर सरकारले छोटो समयमा 70% नारीलाई खोप लगाइसकेको र निर्वाचनसम्म पुग्दा प्रायलाई लगाइसक्ने योजना थप स्मरण गराउँदै जनतालाई कोरोना महामारीसँग अझै सतर्कताका लागि अपिल गर्ने।
सल्लाह र सुझावहरू छ भने साथीहरूबाट केही बोल्नको लागि आफ्ना मन्तव्यहरू राखिदिनु हुन, आफ्ना भनाइलाई राख्नको लागि कोही इच्छुक साथीहरू नेपाली कांग्रेसका साथीहरूलाई राख्न चाहन्छु।
म टिका गौतम, सुनापति 1 वडा कार्य समितिको सभापति। एउटा सिस्टममा चलेको थिएन, एउटा सभापति मात्र हुन्थ्यो। त्यतिखेर नै माओवादी द्वन्द्वको कारणले गर्दा सभापति गर्न नसके हुनसक्छ, हरेक सिस्टममा लान सकेको थिएन। हामीले आएर कोसिस गरेका छौँ र हाम्रो सङ्गठन एकदम वडामा नि माथि नेतृत्व तहले हस्तक्षेप गर्ने, वडाका साथीहरू जो पुराना साथीहरूले पनि नयाँ आइहाले, हामीले हाम्रो जिम्मेवारी छैन र जिम्मेवारीबाट पन्छिने यो अवस्था छ। यो अवस्थामा जाँदाखेरि पार्टीले कसरी जित्न सक्छ त? विश्वास भोटरहरूले नगर्ने, भोटरको विश्वास कार्यकर्ताले नगर्ने। यो अवस्थामा हामी चुनावमा जाँदाखेरि जित्ने भन्दा पनि हार्ने सम्भावना धेरै छ। मैले सबैतिरको रिपोर्ट लिएँ। हाम्रो पाँचै वडाको सभापतिहरू हामी जम्मा भयौँ।
सबैको आफ्नो गुनासो छ, आफ्नो दुःख छ। हामीलाई सभापति बनाइएको छ, सभापति नाम मात्रको छौँ हामी। हामीलाई काम गर्न दिएका छैनन्। गुट एउटाको नेतृत्व अर्काले नस्वीकारेको अवस्था छ। त्यही भएर साथीहरूलाई म यहाँ अग्रज आदरणीय नेताहरू, श्रद्धेय नेताहरू हुनुहुन्छ, उहाँहरूले एकदम ध्यानपूर्वक पार्टीलाई कसरी हाँक्ने, तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोस्। वडा हामीले जित्ने हो, मैले जित्ने हो र पालिका हामीले जित्ने हो भने हामी त्यो तयार जे गर्न पनि हामी तयार छौँ। वडा सभापति हामी एकजुट भएर हामी वडामा भएका सङ्गठन विस्तारमा गर्नेछौँ। वडामा भएका हरेक कुराहरू कम्युनिस्टहरूलाई मुकाबिला गर्नु पनि हामी गर्न तयार छौँ। हामी बिपीका चेला भन्छौँ, हामी बिपीका अनुयायी भन्छौँ। हाम्रो सबै व्यवहार चाहिँ उच्छृङ्खल छ, उद्दण्ड छ, अराजक छ, त्यसको अन्त्य हुनुपर्छ। अहिले फेसबुकमा खुब लडाइँ भइरहेको सङ्गठन विस्तारको फेसबुकमा सबै साथीहरूले राजनीति गर्नुभएको छ, सङ्गठन गर्नुभएको छ, मैले देखिरहेको छु। यो फलानु तिलानो भनेर हाम्रो आफ्नो, किनभने हामीले आफ्नो बदनाम आफै गरिरहेका छौँ। कम्युनिस्टहरूलाई चाहिँ यो काङ्ग्रेसको लडाइँ भयो, यो काङ्ग्रेसको यसले फलानु यस्तो स्ट्याटस लेख्यो, यसरी फेसबुकमा हाल्यो, उनीहरूको लडाइँ छ भनेर हामी बिचमै फाटो ल्याउने काम भइरहेको छ र यी कुराहरूमा हाम्रो ध्यान दिनु आवश्यक छ। टिकट के कस्तोलाई दिने भन्ने सबै अग्रज नेताहरूले, कार्यकर्ताहरूले अब सरसल्लाह गर्नुभएको होला। हाम्रोलाई होइन राम्रोलाई दिउँ।
सुनापति गाउँपालिकाको घर घर जाउँ काङ्ग्रेसलाई जिताऊ भन्ने अभियानमा लागिरहेको छौँ र यसमा हामी वडा सभापतिहरूलाई तपाईँहरूले भन्नु चाहिँ भएको छ, जानु जानु गाउँमा जानु गर्नु भन्नु सहयोग दिने मान्छे चाहिँ कोही पनि छैन, कोही एक्लै हुन्छ। काङ्ग्रेसलाई जिताउन निमित्त ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु पर्नेछ भन्दै मेरो दुई शब्द यी टुङ्ग्याउँछु। धन्यवाद।
वडा नम्बर 3 का सभापति प्रताप सिंह मोक्तानज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कथा बेला एउटै छ। हामी सभापतिहरू 5 जना भएको छौँ वडा कमिटीका। बोलाउँछु, फोन गर्दैन भन्छ, फोन गर्यो आउन सक्दैन भन्छ। साथीहरूले हामी सभापति बनिसकेपछि नाउँ टिपाइदिनु भयो, खुरुखुर टिपाइदिनु भयो, अहिले बोलाउँदाखेरि कोही पनि आउँदैन, बोलाउँदा पनि आउँदैन। किन नआएको हो? यहाँ अग्रज साथीहरू सबै हुनुहुन्छ, कथा व्यथा एउटै छ। अब घर घर जाउँ, घर जाने बेला तपाईँहरू सबै काठमाडौँ बस्नुहुन्छ, हामी कोसँग गएर घर घरमा जाने होइन? घरमा बस्ने बाउ आमाहरू छँदैछ, नेपाली कांग्रेस तटस्थ छ, तर सहरमा बस्ने साथीहरू नै यो फलाना यो फलाना गुटका, यो तिलाना गुटका अनि लेख्छन् कोही मलाई यो मन परेन त्यो मन परेन। आउनुहोस् न, आजको दिनमा फेस गरौँ, भन्नुहोस् न तपाईँहरूको कुरा। हामी पार्टी सभापति भएर तपाईँहरूले हामीलाई झोला बोकाएर तपाईँहरू काठमाडौँमा बसेर हामीलाई नाना भाती भन्ने बानी चाहिँ छोडिदिने काम गर्नु पर्यो साथीहरूले। विगतका साथीहरूले पनि नगरेकै देखियो, तर हामी विगतका साथीहरू नगर्ने भने हामी नगर्ने भनेर चाहिँ बसेका छैनौँ। झोला बोकेर कुदिया छौँ, तपाईँहरूको घर घरमा आएको छौँ। आज पनि जाने हामी अठोटका साथ हिँड्ने, अठोट लिएर हामी जाँदैछौँ। तपाईँ त्यो टोलमा जाने बेलामा त्यहाँको भोटर साथीहरूलाई, त्यहाँको हाम्रो आस्था हुने साथीहरूलाई कसरी लानुपर्छ तपाईँहरूले निर्देशन दिनुहोला, हामी पनि दिन्छौँ, त्यसरी जान्छौँ। तर काठमाडौँमा बसेर यो ऐना देख्ने हेर्ने काम चाहिँ नगर्नु होला। म यही अनुरोध गर्छु साथीहरूलाई। धन्यवाद। जय नेपाल।
त्यसै गरी वडा नम्बर 4 का सभापति तिलकज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
कुरा सबैको सेमै छ। अघि जसले हाम्रो प्रताप मामाले भन्नुभयो, टिकाजीले भन्नुभयो, समस्या सबको त्यही छ। अब त्यो विषयभन्दा पनि अब हामी चाहिँ टिकट कसले पाउने कसले दिने त्यो कुरामा जोडौँ। सबभन्दा पहिला टिकट जसले पाए पनि आज काठमाडौँबाट आउने हाम्रो साथीहरूदेखि लिएर सबै आउँदाखेरि त कांग्रेस त जित्ने जस्तो छ त, हाम्रो त सबै तयारीमा आउनु भएको छ जस्तो छ। टिकट मैले पाउँदाखेरि चाहिँ हुने, अरूले नपाउँदाखेरि चाहिँ नहुने, त्यो गर्नु भएन। जसले टिकट पाए पनि झोला बोकेर पुरा पुरा एक भएर हामी हिँड्नु पर्यो। एक भएर तपाईँहरूले भन्नुहोस्। अब म हाम्रो वार्ड नम्बर 4 कै कुरा गर्छु। अब 2-4 दिनमा वडा अध्यक्षको टिकट को को मनसाय छ मलाई नाम दिनुहोस्। त्यो नाम दिएपछि त्यहाँ कतिजनाको नाम आउँछ, त्यो नाम आएपछि सर्वसहमत गर्नुहोस्। तपाईँहरूले यो त्यो व्यक्ति नबन्नुहोस्, सर्वसहमत गरेर आउनुहोस्। सर्वसहमत गरेर आएपछि हामी कति महिना कति दिन झोला बोकेर हिँड्नुपर्ने हामी सहयोग गर्न तयार छौँ। जसरी हुन्छ स्थानीय सरकार हामीले जिते मात्रै, हामीले स्थानीय सरकार चलाउन सके मात्रै हामीले राम्रो जनतासँग राम्रो काम गर्न सकिन्छ। भएर अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। जय नेपाल।
वेदना एउटै हो, व्यथा पनि एउटै हो। यो हाम्रो पाँचवटै वडाको इकाइ सभापतिज्यूहरूले अघि चारवटा इकाइ सभापतिज्यूहरूले अलिअलि कुरा राख्नुभयो। आखिर मेरो कुरा पनि त्यही नै हो। धेरै बिरालो भयो भने मुसा मार्दैन रे, नेपालीमा एउटा उखान छ। हाम्रो यो सुनापतिमा नेताहरू धेरै भए तर मुसा मारेको चाहिँ कमै देखियो। अब चुनाव पनि नजिक आउँदैछ। अब चुनावको तयारीमा जाँदै गर्दाखेरि तपाईँहरूको हाम्रो इकाइ कमिटी इकाइ सभापति म पाँचको हुँदै गर्दाखेरि तपाईँहरू टोल टोलमा जानु, सङ्गठन गर्नु भन्नुहुन्छ। टोल टोलमा गयो, एउटा माइनिटिङ गर्यो, सबै क्षेत्रीय प्रतिनिधि स्थानीय नेताहरू सबै आउनु भनेर माइनिटिङ गर्यो। सबै काठमाडौँमा हुनुहुन्छ, ल आउँछु भन्नुहुन्छ, आफू गाउँमा आयो। अघि उहाँ साथीले भन्नुभएको थियो गाउँमा आउँदाखेरि आफू एक्लै कोही पनि आउँदैन। हेर्नुहोस्, त्यही गाउँका भोटरहरूसँग घुलमिल गर्यो, उनीहरूकै गुनासो सुन्यो, गुनासो धेरै छ। यो त्यसैमा अल्मलियो, त्यसैमा रुमल्लियो। अब नयाँ सङ्गठन गर्न भन्यो, कोही नेताहरू पनि आउँदैनन्, हाम्रा ती साथीहरू पनि आउँदैनन्। हिजो इकाइ सभापति म हुँदै गर्दाखेरि तपाईँ इकाइ सभापति हुनुभयो, त्यो इकाइ कमिटी चाहिँ हामी बनाउँछु भनेर जिम्मा लिनुभयो मेरै गाउँका नेताहरूले। त्यो इकाइ कमिटीमा उहाँहरूकै भाइ बहिनी ज्वाइँ को को राख्नुभयो, अहिले बनाउँदाखेरि कोही पनि आउँदैन। कस्तो मान्छे चाहिँ राख्नुभयो उहाँहरूले? सङ्गठनको लागि उहाँहरूले राजनीति गर्नुभयो कि नेपाली काङ्ग्रेसलाई बचाउनको लागि राजनीति गर्नुभयो हो कि नेपाली काङ्ग्रेसलाई सिद्धाउनको लागि राजनीति गर्नुभयो हो? यो सुनापतिमा मैले धेरै बुझ्न सकिनँ, तपाईँहरूले बुझ्नुभयो भने मलाई बुझाइदिनु होला। हस्त, जय नेपाल।
यो नारा कार्यान्वयन गराउनका लागि हामीले कस्ता खालका खाका बनाएर घर घर छिर्ने हो भन्ने विषयतिर केन्द्रित भइदिँदाखेरि राम्रो होला कि जस्तो लाग्छ। म संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु, ती बुँदाहरूको व्याख्या कसले गर्ने त? कसको भागमा कसले एमसिसीको बारेमा कसले व्याख्या गर्ने? त्यसपछि आएर 3 वर्ष कार्यकाल नेकपाको चाहिँ असंवैधानिक कदमहरूको बारेमा कसले व्याख्या गर्ने? र आउँदै गरेको निर्वाचनलाई केन्द्रित गरेर, स्थानीय निर्वाचनलाई केन्द्रित गरेर जनताको बीचमा जाँदै गर्दाखेरि जनतालाई आकर्षण गराउने जिम्मेवारी कसले बोल्ने? अब यी यस्ता विषयहरूलाई केन्द्रित भएर अगाडि बढ्यो भने मलाई लाग्छ यो घर घर जाउँ कांग्रेस जिताऊ अभियान अर्थात् नाराले सार्थक रूप लिनेछ र आउँदै गरेको वैशाख 30 गतेको निर्वाचनमा हामीले जित पनि हासिल गर्नेछ। घर घर जाउँ कांग्रेस जिताऊ, जिताउने कुरोहरू वैशाख 30 निर्धारण गर्ला, तर वैशाख 30 निर्धारण गर्नुभन्दा अगाडि कतिवटा घरमा मैले छिर्न पाउने, कतिवटा घर छिरेर आऊ भन्ने निर्देशन दिने। तपाईँले निर्देशन त्यसरी दिएर अगाडि बढ्यो भने मात्र यो अभियानले सार्थक रूप पाउनेछ।
भन्न चाहन्छु भने हाम्रो संगठनको विस्तार रफ्तारमा बढिरहेको छ, एकदमै तीव्र गतिमा। यही रफ्तारमा बढ्दै जाँदाखेरि हामीले पाँचवटै वडाको वडा स्तरीय समितिहरू, हामीले टोल समितिहरू गठन गरिसकेको अवस्था छ। होला वडा समिति गठन गर्ने क्रममा कतिपय आउँछ, समस्याहरू आउँछ, त्यो नेतृत्वले अघि नै भनिसक्नुभयो। उहाँहरूसँग सहकार्य गर्नको लागि कतिपय समस्याहरू व्यवधानहरू आयो होला, त्यो आफ्नो ठाउँमा छ। र जे जति भए पनि वडाको रूपमा चाहिँ संगठन विस्तार भइसकेको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विगतमा जे जति तिक्तताहरू भयो होला महाधिवेशनको क्रममा, ती तिक्तताहरूलाई सबैलाई हामीले पछाडि राखेर अब आउने स्थानीय चुनावको लागि चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। र हामीले अरूलाई दोष दिनुभन्दा पनि हामीले आफ्नो वडामा आफैले कसरी मजबुत बनाउने भन्ने कुरा हुन्छ र कस्ता व्यक्तिलाई चाहिँ हामीले चाहिँ जुन वडामा उठाउने, वडा अध्यक्ष उठाउने र वडा सदस्यहरू उठाउने र पालिकामा आएर पनि कस्तो व्यक्तिलाई चाहिँ हाम्रोभन्दा पनि राम्रो व्यक्तिलाई चाहिँ जुन प्रमुख र उपप्रमुख दिँदाखेरि चाहिँ राम्रो हुन्छ होला। यसमा हामीले राजनीति गर्नुभन्दा पनि हाम्रो जुन पालिकालाई चाहिँ कसरी जिताउने, कसरी मजबुत बनाउने र अब आगामी 5 वर्षलाई चाहिँ कसरी मजबुत बनाउने भन्ने कुरामा चाहिँ हामी विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सुनापाती काठमाडौँ सम्पर्क समितिको गठन पनि हामीलाई गर्नुपर्ने चुनौती आएको छ। हाम्रो रामेछाप जिल्लामा क्षेत्र नम्बर 1 प्रदेश कमा सम्पूर्ण पालिकाको स्तरीय गठन भइसकेको छ, पालिका स्तरीय गठन भइसकेको छ र हाम्रो सुनापातीको पनि अस्ति जुन वडा सभापति र सम्पर्क समितिको सभापतिको बीच हामीले केही सहकार्य गरेका थियौँ, छलफल गरेका थियौँ। त्यसको लागि हामीले एक हप्ताभित्र चाहिँ हामीलाई वडाका प्रत्येक सभापतिले र सम्पर्क समितिको सभापति छ उहाँहरूसँग सहकार्य गरेर तपाईँले प्रत्येक वडाबाट हामीलाई 6 जनाको नाम चाहिँ महिला पुरुष जात क्षेत्र मिलाएर दिनुहोला एक हप्ताभित्रमा। र 20 गतेदेखि 25 गतेभित्र हामीले हाम्रो नेतृत्वहरूको टाइम मिलाएर हामी जुन सम्पर्क समिति गठन गर्नेछौँ, यसमा चाहिँ तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला। यो जुन सम्पर्क समितिमा काठमाडौँ सम्पर्क समितिमा सचिव सुखदेव खड्का हुनुहुन्छ, कोषाध्यक्ष म छु र अन्य सदस्यहरू हामी 7-8 जना छौँ। हामीसँग सहकार्य गर्नुहोला र सबैभन्दा मेन वडाबाट वडा सभापति र सम्पर्क समितिको सभापतिलाई तपाईँहरूले सहकार्य गरेर यसमा त्यहाँ वडामा रहेका सम्पूर्ण नेतृत्वज्यूहरूले सहकार्य गरेर हामीलाई 6-6 जनाको नाम चाहिँ पठाइदिनु होला र हामी त्यसलाई चाहिँ छिट्टै गठन गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
इच्छुक हुने साथीहरूले नाच्दा हुन्छ है, गीत बज्यो।
आयो कांग्रेस जनताको गीत गाउँदै चार तारे झन्डा बोकेर, झन्डा बोकेर, फुटेर होइन जुटेर आयो अब कांग्रेस एकजुट भएर, फुटेर होइन जुटेर आयो अब कांग्रेस एकजुट भएर। सम्मान गर्नुपर्छ हामीले शहीदको रगतलाई, कम्युनिस्टहरूले देख्नेछ काङ्ग्रेसको तागतलाई। सम्मान गर्नुपर्छ हामीले शहीदको रगतलाई, कम्युनिस्टहरूले देख्नेछ काङ्ग्रेसको तागतलाई। सेतो रङमा चार तारा कति सुहाएको, तलमाथि रातो रङ्ग झनै सुहाएको, तलमाथि रातो रङ्ग झनै सुहाएको। आयो कांग्रेस जनताको गीत गाउँदै तारा तारे झन्डा बोकेर, झन्डा बोकेर, फुटेर होइन जुटेर आयो अब कांग्रेस एकजुट भएर, फुटेर होइन जुटेर आयो अब कांग्रेस एकजुट भएर। आँखाको तारा सहारा, दुनियाँको प्यारो चार तारा, आँखाको तारा सहारा, दुनियाँको प्यारो चार तारा। काङ्ग्रेसको नेताहरू जनताको बिच जानु छ, काङ्ग्रेसको सङ्गठन बलियो बनाउनु छ। काङ्ग्रेसको नेताहरू जनताको बिच जानु छ, काङ्ग्रेसको सङ्गठन बलियो बनाउनु छ। बीपी सङ्घको युवाहरू एकजुट हुनुपर्छ, बीपीको सपनालाई पुरा गर्नुपर्छ, बीपीको सपनालाई पुरा गर्नुपर्छ। आयो कांग्रेस जनताको गीत गाउँदै चार तारे झन्डा बोकेर, झन्डा बोकेर, फुटेर होइन
धन्यवाद